नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ।
आज 2080 साल पुस 18 गते बुधबार, पुस कृष्ण पक्षको सप्तमी तिथि, सन् 2024 जनवरी 3 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
रूसी सेनामा भर्ती भएका थप 3 नेपालीको ज्यान गयो। नेपालीका विषयमा रूस गम्भीर नबनेपछि परराष्ट्र मन्त्री साउद आफै मस्को जाँदै कोरियाको भाषा परीक्षा विवाद प्राविधिक समितिले टुंग्याउने।
दैनिक उपभोग्य वस्तुमा मनपरी चिल्लो पदार्थ स्वास्थ्यका लागि हानिकारक औद्योगिक ट्रान्सफ्याट 2% भन्दा बढी राख्न नपाइने मापदण्ड लागू हुँदै।
प्रकृतिको संरक्षणका लागि परम्परागत संस्कृतिहरू प्रयोग गर्नुपर्नेमा विज्ञहरूको जोड। संस्कृतिले प्रयोगसँगै संरक्षण पनि सिकाएको भनाई।
रुखको काटेको फेदलाई चाहिँ छोपेर ढुङ्गाले थिच्छौँ। त्यसको अर्थ यो मात्रै काटेको, योभन्दा अरू काट्न अनुमति छैन। हामी त्यसरी प्रकृतिलाई प्रयोग पनि गर्छ, त्यसलाई जगेर्ना पनि गर्छ।
फिनल्याण्ड र स्वीडेनको तापक्रम -40 डिग्री भन्दा तल, हिउँ र तीव्र गतिको हावाको चेतावनी।
र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधिका लागि आज एपीएफ र कोशी प्रदेश खेल्दै प्रिमियर लीगमा वेस्टह्याम र ब्राइटनको गोलरहित बराबरी।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Rapti engineering college Ghorahi दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापना कालको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई कम्प्युटर, बीई सिभिल र बीसीएमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang. Phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
आइएमई गरौँ बनौँ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरी पैसा पठाउ बनौ करोडपति। आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। हे आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै।
कायाकैरनमा अब खबरको सिलसिला। रुसी सेनामा भर्ती भएका थप 3 जना नेपालीको ज्यान गएको छ। यो सँगै रुस युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीको संख्या 10 पुगेको छ। परराष्ट्र मन्त्रालयले हिजो थप 3 जनाको ज्यान गएको पुष्टि गरेको हो। ज्यान गुमाउनेमा स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह र धादिङका राजकुमार गिरी रहेका छन्। यसअघि स्याङ्जा पुतली बजार 5 का प्रीतम कार्की, इलाम 5 का गंगाराज मोक्तान, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिलवस्तुको बाणगंगा 1 का रूपक कार्की, कास्कीका देवान राई, गोरखाका सन्दीप थपलिया र कुन्दन सिंह नागलको ज्यान गएको थियो। मंगिर 18मा मारिएका धादिङका पूर्णबहादुर गुरुङको अहिलेसम्म आधिकारिक सूचना मन्त्रालयले बाहिर ल्याएको छैन। गुरुङको परिवारले उहाँको काजक्रिया गरिसकेको छ। त्यसैगरी रुसी सेनामा भर्ती भएका 4 जना नेपाली अझै पनि युक्रेनी सेनाको कब्जामा छन्। असोज 27मा बर्दियाका 23 वर्षीय विवेक खत्रीलाई नियन्त्रणमा लिएको युक्रेनी सेनाले सार्वजनिक गरेपछि काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुनलाई पनि क्रमशः युक्रेनी सेनाले कब्जामा लिएको थियो। परराष्ट्र मन्त्रालयले उनीहरूको रिहाईका लागि अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी र अन्य कूटनैतिक माध्यमहरूबाट पहल भइरहेको जनाएको छ। गैर कानूनी रूपमा रुसी सेनामा भर्ती गराई युद्धमा लगाइएका नेपालीको अवस्था बुझ्न परराष्ट्र मन्त्री एनपी साउद रुस जाने तयारीमा हुनुहुन्छ। नेपाल भारत सातौं परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकपछि परराष्ट्र मन्त्री साउदको रूस जाने मिति टुङ्गो लाग्नेछ। रूस नेपालीका विषयमा गम्भीर नबनेपछि मन्त्री साउद आफै मस्को जान लाग्नु भएको हो।
भाषा परीक्षामा देखिएको विवाद नेपाल र कोरिया बीचको प्राविधिक समितिको बैठकले टुंग्याउने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा सचिव केवल प्रसाद भण्डारी र नेपालका लागि कोरियाली राजदूत टियोङ पार्कको टोलीबीच हिजो श्रम मन्त्रालयमा भएको भेटमा भाषा विवादलाई प्राविधिक समितिको बैठकबाट टुंग्याउने निष्कर्ष निकालिएको हो। कोरियाले भने पछिल्ला घटनाक्रमले नेपाल संवेदनशील बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेको छ। स्रोत देशहरूमध्ये नेपाललाई बढ़ी प्राथमिकतामा राखिएको छ। यहाँबाट बढ़ी कामदार लैजाने निर्णय गर्दा झन नेपाल संवेदनशील बन्दै गयो। कोरियाको मानव संसाधन विभाग र दूतावासका कर्मचारीहरू सुरक्षा थ्रेटमा परेका छन्। राजदूत पार्कले बैठकमा भन्नुभयो, अहिले देखिएको समस्याको समाधान बिस्तारै हुँदै जानेछ। उहाँले कोरियाको रोजगारीको विषयमा नकारात्मक बढ्दै गएकोले सकारात्मक व्यवहारको अपेक्षा राखेको बताउनुभयो। रोजगार अनुमति प्रणाली अन्तर्गतको कामदार भर्ना प्रक्रियामा केही जटिलता देखिएमा प्राविधिक समितिले नै टुंगो लगाउने नेपाल र कोरिया बीचको श्रम सम्झौतामा उल्लेख छ। समितिमा दुवै पक्षका प्रतिनिधि रहने व्यवस्था छ। पानी जहाज निर्माण क्षेत्रमा भाषा परीक्षा दिएका 32,000 जनाले पुसको 2 देखि 6 गते खुलाइएको उत्पादन क्षेत्रको भाषा परीक्षामा आवेदन दिन नपाएपछि विवाद बढेको थियो। विवादकै क्रममा भएको प्रदर्शनमा प्रहरीले घातक बल प्रयोग गर्दा पुस 13 मा 2 जनाको ज्यान गएको थियो। यो घटनापछि ईपीएस कार्यालयले उत्पादन क्षेत्रको भाषा परीक्षा सबैका लागि खुल्ला गरेको थियो।
यसैबीच अछाम चौरपाटीका वीरेन्द्र शाहको शव बोकेर हिजो बिहान हेलिकप्टर गाउँ पुग्यो। गाउँमा रुवावसी चल्यो। बाबुआमालाई सम्हाल्नै धौधौ भयो। काठमाडौँबाट छोराको पार्थिव शरीर लिएर बुवा टेकबहादुर फर्किनु भएको थियो। श्रीमती दुर्गालाई देख्ने बित्तिकै टेकबहादुर भक्कानिनुभयो। दुर्गा छोराको शवको बाकस देख्ने बित्तिकै हातखुट्टा बजार्दै रुन थाल्नुभयो। कुनै पनि अभिभावकले सन्तानको मृत्युको खबर यसरी सुन्नु नपरोस्, वीरेन्द्रका छिमेकी गणेश शाहले भन्दै हुनुहुन्थ्यो। यो जस्तो पीडादायक क्षण अरू नहोला। त्यस्तै दैलेखका युवक सुजन राउतको पनि अन्तिम दाह संस्कारको दृश्यले कसैका आँखा ओभानो थिएनन्। गएको शुक्रबार बालकुमारीमा भएको आन्दोलनमा दैलेखको महाबु गाउँपालिका 6 का सुजनको र अछामका वीरेन्द्र शाहको ज्यान गएको थियो।
बजारमा उपलब्ध धेरैजसो खाद्य वस्तुमा तोकिएको मापदण्ड भन्दा बढ़ी चिल्लो पदार्थ हुने गरेको पाइएको छ। अनुगमन र परीक्षण गर्दा औद्योगिक ट्रान्सफ्याटको मात्रा 20 देखि 30% सम्म पाइने गरेको देखिएको हो। बजारमा खाद्य पदार्थको ट्रान्सफ्याटमा नियन्त्रण नहुँदा मनलागी बढेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक मतिना जोशी वैद्यले बताउनुभयो। ट्रान्सफ्याटको मात्रा आँखाले देखिन्न। बिस्कुट, पाउरोटी, ice cream, noodles, cake, bakery product, आलु चिप्स, वनस्पति घिउ वा तेलमा तारेका खानेकुरा सबैतिर प्रयोग हुन्छन्। तिनमा ट्रान्सफ्याट मनोमानी प्रयोग हुन्छ। उहाँले भन्नुभयो, यसबारे मापदण्ड बनाउन झण्डै 2 वर्षदेखि प्रयास गरिरहेका थियौं। पछिल्लो समय मन्त्री परिषदबाट स्वीकृत भएको छ। विश्व स्वास्थ्य संगठन WHOले सन् 2023 को डिसेम्बरसम्ममा संसारबाट ट्रान्सफ्याटलाई हटाउन सिफारिश गरेको छ। 2080 पुस 12 को मन्त्री परिषद बैठकले खाद्य पदार्थमा औद्योगिक ट्रान्सफ्याटको अधिकतम सीमा तोक्ने निर्णय गरेको हो। ट्रान्सफ्याटको अधिकतम सीमा निर्धारण सम्बन्धी मापदण्डमा खाद्य वस्तुमा चिल्लो पदार्थ 2% भन्दा बढ़ी हुन नहुने उल्लेख छ। ट्रान्सफ्याट खानामा पाइने एक प्रकारको चिल्लो पदार्थ हो। स्वास्थ्यका दृष्टिले ट्रान्सफ्याट चिल्लो पदार्थ मध्येको एक हानिकारक चिल्लो हो। खानामा यसको मात्रा धेरै भए मुटुका रोग लगायत अन्य स्वास्थ्य समस्या हुन्छन्। दैनिक उपभोग्य वस्तुमा मनपरी चिल्लो पदार्थ शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
संघीय संसदको एक वर्ष कार्यकालमा पदाधिकारी र सांसदको तलब भत्ता र भ्रमणमा 63 करोड़ रूपैयाँ खर्च भएको छ। तर दुई अधिवेशन बसेको यो अवधिमा कानून भने एउटा मात्रै बन्यो। प्रतिनिधि सभाका निर्वाचित सदस्यहरूले 2079 पुस 7 मा शपथ लिएपछि संघीय संसदले औपचारिक रूपमा काम थालेको थियो। अहिले प्रतिनिधि सभामा 274 र राष्ट्रिय सभामा 59 गरी कुल 333 सांसद छन्। प्रतिनिधि सभामा एक सांसद रिक्त र दुई निलम्बित छन्। 2079 पुस 7 देखि 80 पुस 7 सम्म बसेका संसदका दुई अधिवेशनले वार्षिक बजेट पारित गर्ने बाहेक मिटर ब्याज सम्बन्धी एउटा मात्रै कानून बनाएको छ। दुवै अधिवेशनमा सांसद र पदाधिकारीको बैठक भत्तामा 4,15,16,000 रूपैयाँ खर्च भएको छ।
संघीय संसदले एक वर्षमा एउटा मात्रै कानून बनायो, पदाधिकारी र सांसदको तलब भत्तामा 63 करोड़ सकियो शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचै सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले रुसी सेनामा भर्ती भएका थप 3 नेपालीको ज्यान गयो, ज्यान गुमाउनेको संख्या 10 पुग्यो। नेपालीका विषयमा रुस गम्भीर नबनेपछि परराष्ट्र मन्त्री साउद आफै मस्को जाँदै कोरियाको भाषा परीक्षा विवाद प्राविधिक समितिले टुंग्याउने, दैनिक उपभोग्य वस्तुमा मनपरी चिल्लो पदार्थ स्वास्थ्यका लागि हानिकारक लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। विभिन्न समुदायहरूले परम्परागत रूपमा मनाउँदै आएका चाडपर्व तथा मान्दै आएका संस्कार संस्कृतिहरू प्रकृतिसँग नजिक रहेका पाइन्छ। पुर्खाले प्रकृतिको प्रयोग गर्दै गर्दा संस्कार संस्कृतिहरू पनि सृजना हुँदै आएका विज्ञहरू बताउँछन्। विभिन्न कारणले अहिले प्रकृतिमा समस्या आउँदै गर्दा हाम्रा परम्परागत चलनहरूले त्यसको संरक्षण र प्रयोग दुवै कुरालाई सन्तुलनमा राख्ने चर्चा हुने गरेको छ। आफूहरूलाई प्रकृति पूजक भन्ने किराँत समुदायका व्यक्तिहरू आफ्ना संस्कृतिहरू प्रकृतिसँग ज्यादै नजिक रहेको बताउँछन्। यही विषयमा साथी भोजेन्द्र बस्नेतले बाहिङ किराँत मुलुखिमका केन्द्रीय महासचिव धीरेन बाहिङसँग कुराकानी गर्नुभएको छ।
हरेक कुरा प्रकृतिसँग जोडेर जान्छ। जस्तै उधौली भनेको मङ्सिर पूर्णेको अवसर पर्दछ। यो मङ्सिर पूर्णेसम्मको समयलाई चाहिँ हामी उधौली किन मान्छौँ भन्दाखेरि प्रकृतिमा भएका सबै बोट बिरुवाहरू ओइलाउँदै जाने, पहिलिँदै जाने, धान खेतीपातीहरू सबै पाकेर भण्डारण गर्ने अवस्था हो। उभौलीमा चाहिँ हामीले माछा पाहाहरू चरा चर सबै हामी फेला पार्छौँ, तर उधौलीमा बिस्तारै चराहरूको नै आवाज हराउने, माछाहरू पनि ओह्रालो लाग्ने, त्यतिखेर तल धडिया थापेर चाहिँ नै माछाहरू लिने गरिन्छ। यी सबै चाहिँ नै यो प्रकृतिसँग तादाम्य भएर बसेका हुन्छन्। यसलाई नै किराँतीहरूले चाहिँ नै समग्रमा संस्कृतिको रूपमा आफ्नो जीवन जगतसँग जोडेर चाहिँ ल्याएको पाइन्छ।
सम्बन्ध त त्योसँग छ, तर पूजा गर्दै गर्दा चाहिँ के कुराहरूलाई चाहिँ प्रकृतिसँग नजिक रहेर गरिन्छ?
पूजा गर्दाखेरि हामीले पृथ्वी बिना हामी गर्दै गर्ने, जस्तो उधौलीमा प्रायः भूमिलाई पुज्छौँ, त्यो भूमि भएन भने मानव जगतकै अस्तित्व छैन। त्यसैले हामी मातृभूमि भनेर पृथ्वीलाई हामी पुज्छौँ उधौलीमा। र त्यो पुज्दा पुज्दैखेरि हाम्रो जीवनयापनसँग भएको जस्तो हिमयुग, ढुङ्गे युग, त्यसै गरेर कृषियुगसम्म आउँदाखेरि समग्र मानव जातिको पुर्खाहरूले के के गतिविधि गरे त? त्यसमा शिकार खेले होला, खेतीपाती गरे समय आउँदाखेरि ती खेतीपाती उठाए, ती सबै कुराहरूको चाहिँ नि प्रकृतिसँग जोडिने विषयसँग हामी नाच्छौँ। त उधौलीमा नाच्दाखेरि तपाईँले हेर्नुहोला, धेरै यसो हेर्दाखेरि नबुझ्ने नाचेको जस्तो पनि लाग्छ। त्यो नाच्दाखेरि हामी के गर्छौँ भने नि खेती उठायौँ, खेती उठाउँछौँ, खेती उठाएको नाच हुन्छ। त्यहाँनिर चाहिँ खेती उठाएर चाहिँ हाम्रा पुर्खाहरूलाई चाहिँ पुजेर चढाएको हुन्छौँ, शिकार खेलेका छौँ। शिकार खेल्दा माछा कसरी मार्ने, पाखा कसरी मार्ने, हामी तीनटा विषयलाई विशेष गरेर पृथ्वी, प्रकृति र प्रकृतिसँग जोडेका सम्बन्धसँग चाहिँ हामी गाँसेर पूजा गर्छौँ।
ती पूजाहरूमा के के कुरा चाहिँ प्रकृतिमा नभई नहुने कुराहरू छन् त्यो समुदायमा, र बाहिरबाट ल्याएको कुराहरू केही चढाइन्छ कि चढाइँदैन?
हामीसँग भएको भनेको जस्तो धान चढाउँछौँ नि, धान भनेको हाम्रै पृथ्वीमा उब्जिने, तपाईँ हामीसँग जोडेको। हामीले प्रकृतिबाट प्रयोग गर्ने भनेको काउलो, यो बिना हुँदै हुँदैन रुखबाट।
त्यो होइन।
त्यसपछि अम्लिसो र अर्को हामीसँग चाहिँ भकिम्लो जातको 2-3 खालको फ्यामिलीको रुख हुन्छ र यो चिराइतो र तितेपाती। तितेपाती हात शरीरमा मोलेर चाहिँ दल्नु बित्तिकै तपाईँ पवित्र हुनुभयो। यस्ता खालका चिजहरू चाहिँ हामी प्रयोग गर्छौँ। हामीले कुनै पनि रुख बिरुवा, साल, सिसौ, सल्लाह अथवा कुनै पनि रुख बाँसै काट्दाखेरि पहिला हामी अनुमति लिन्छौँ, वनको शक्तिसँग पूजा गर्छौँ। हामी यो उद्देश्यको लागि यो रुख काट्दैछौँ है, यहाँ नराम्रो नहोस्, केही पनि नहोस्, यसले चाहिँ संरक्षण गरोस् भनेर काट्छौँ। त्यो काटेर कुन उद्देश्यलाई त्यो प्रयोग गर्छौँ? काटेको तलको फेद छ नि, त्यसमाथि हामी स्याउला काटेर रुखको फेदलाई चाहिँ काटेको फेदलाई चाहिँ छोपेर ढुङ्गाले थिच्छौँ। त्यसको अर्थ हाम्रो के सङ्केत भन्दाखेरि यो मात्रै काटेको, योभन्दा अरू काट्न अनुमति छैन। हामी त्यसरी प्रकृतिलाई प्रयोग पनि गर्छ र त्यसलाई जगेर्ना पनि गर्छ क्या। यस्तो खालको कुरा चाहिँ नै जैविक विविधताको जुन कुराहरू विश्वव्यापी रूपमा छ त्यो कुरासँग चाहिँ हामी जोडिन्छौँ।
बाहिङ किराँत मुलुखिमका केन्द्रीय महासचिव धीरेन बाहिङसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। नेपाल स्टक एक्सचेन्जले सञ्चालन गरिरहेको शेयरको अनलाइन कारोबार गर्ने प्रणाली जोखिमपूर्ण रहेको पाइएको छ। सञ्चालनमा रहेको कारोबार व्यवस्थापन प्रणाली TMS र नेप्से अनलाइन कारोबार प्रणाली नट्स विभिन्न 7 कारणले जोखिममा रहेको अध्ययनको ठहर छ। नेपाल धितोपत्र बोर्डले गरेको अध्ययन प्रतिवेदनको संक्षिप्त विवरण अनुसार नेपाल स्टक एक्सचेन्जको सूचना प्रविधिसँग सम्बन्धित स्थलगत निरीक्षण गर्दा सूचना प्रविधि सुशासनमा गम्भीर समस्या पाइएको हो। विशेष गरी अनधिकृत व्यक्तिले कारोबारको विवरण सजिलै हेरफेर गर्न सक्ने र मूल्यलाई त्यसै अनुसार तोडमोड गर्न सक्ने अध्ययनको ठहर छ। अनधिकृत व्यक्तिले खरिद बिक्री अर्डरसम्म तोडमोड गर्ने गरेको आशंका गरिएको छ। धितोपत्र बजारको विद्युतीय कारोबार प्रणाली नट्सको बिक्री तथा मर्मत सम्भार गर्ने कम्पनीको भूमिकामाथि पनि प्रतिवेदनले प्रश्न उठाएको छ। अनलाइन सेयर कारोबारमा खेलाँची शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
तपाईले कृषि तथा उद्यम गर्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिनु भएको छ र आधार दरमा 2% भन्दा धेरै ब्याज तिरिरहनु भएको त छैन? बढ़ीमा 2 करोड़ रूपियाँसम्म उद्यमशील कर्जा लिनु भएको छ भने तपाईले नेपाल राष्ट्र बैंकको कुरा सुन्नै पर्छ। त्यसैले त नेपाल राष्ट्र बैंक भन्छ,
खाद्यान्न उत्पादन, पशुपक्षी, माछा पालन, स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग र निर्यातजन्य उद्योग सञ्चालन गर्न 2 करोड रुपियाँसम्मको ऋण लिँदा बैंक तथा वित्तीय संस्थाले आधार दरमा 2% भन्दा बढी थपेर ब्याज दर तोक्न नपाइने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। बैंक तथा वित्तीय संस्थाले हस्तकला, सिपमूलक व्यवसाय र उद्यम व्यवसाय सञ्चालनको लागि कर्जा दिँदा पनि यो नियम मान्नुपर्छ। तपाईले यस किसिमको कर्जा लिनुभएको छ वा लिँदै हुनुहुन्छ भने आधार दरमा 2% भन्दा धेरै थपेर ब्याज दर तोकिएको छैन भन्ने कुरामा सुनिश्चित हुनुहोस्। यदि बढी छ भने आफूले कर्जा लिएको वा लिने संस्थाको वेबसाइटमा रहेको गुनासो सुन्ने प्रतिनिधि समक्ष गुनासो दर्ता गर्नुहोस्। तपाईले गुनासो गर्दा पनि सुनवाई भएन भने तपाईको गुनासो नेपाल राष्ट्र बैंकमा रहेको वित्तीय ग्राहक संरक्षण इकाइमा दर्ता गर्नुहोस्।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
बाबु, पानीको बिल तिरिदे ल।
ल तिरिदे।
बाबु, बत्तीको बिल तिर्दे आज।
ल ल तिरिदे।
दादा, इन्टरनेटको पनि लास दिनु है आज।
ल त्यो पनि तिर्दे।
तर सबै कुरा यति छिटै कसरी तिरिस?
किनकि मसँग हाम्रो पात्रो छ।
हाम्रो पात्रो त मसँग पनि छ, तर पेमेन्ट
कसरी? जोसँग हाम्रो पात्रो छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब? अब हाम्रो पात्रो एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh, Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अर्घाखाँचीको मालारानी गाउँपालिका 9 का वडाध्यक्ष महेन्द्र बाबु खनालले आफूले पाउने सेवा सुविधाबाट गाउँका नागरिकको विद्युत महसुल तिरिदिनु भएको छ। मालारानी 9 गोङखुङ्गाका 720 घरधुरी र 10 संघ संस्थामा उठ्ने न्यूनतम 20 युनिटको विद्युत महसुल वडाध्यक्ष महेन्द्र बाबु खनालले आफ्नो सेवा सुविधाबाटै तिर्दै आउनुभएको छ। वडामा रहेका 95% घरधुरी र 10 संघ संस्थाको वार्षिक 3,01,000 रूपियाँ बराबरको विद्युत महसुल तिर्दै आउनुभएको उहाँले बताउनुभयो। गएको वर्षको भदौ महिनादेखि निरन्तर विद्युत महसुल तिर्दै आएको अध्यक्ष खनालको भनाइ छ। वडाध्यक्ष खनालको यो कार्य अन्य जनप्रतिनिधिका लागि उदाहरणीय छ। उहाँले विद्युतको महसुल आफ्नै सेवा सुविधाबाट तिरिदिएपछि स्थानीय गाउँलेहरू पनि खुशी भएका छन्। वडाभित्र रहेका बढी विद्युत खपत गर्ने 5%ले मात्र आफै विद्युत महसुल बुझाउँदै आएका छन्।
मेरो पनि भन्नु छ।
बेरोजगार युवाहरूबाट 10 करोड रुपैयाँ भन्दा धेरै ठग ललितपुरका लालबहादुर लामा पक्राउ परेको खबर उज्यालो अनलाइनमा पढेर नेत्र थापाले फेसबुक पेजमा लेख्नु भएको छ, जताततै ठगहरूको बिगिबिगी छ। मानिसलाई चाँडो पैसा कमाउनु छ, त्यसको लागि गलत बाटो पनि प्रयोग भइरहेको छ। सरकारले यस्ता काम रोक्नुपर्छ। यही खबरमा फेसबुकमा NRM नाम राखेका साथीले लेख्नु भएको छ, पछिल्लो समय ठगी तथा भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरू धमाधम पक्राउ परिरहेका छन्। यो घटना बढेको नभई कारवाहीको दायरा बढेकोले होला। सरकारले यसै गरी सक्रियता बढाएमा यस्ता घटनामा कमी हुँदै जानेछ। अन्नपूर्ण क्षेत्रमा पर्यटकको संख्या बढेको खबर उज्यालोमा पढेर दिलबहादुर थापाले लेख्नु भएको छ, नेपालमा आशा बढाइरहेको क्षेत्र भनेकै पर्यटन क्षेत्र हो। ठूलो संकटलाई पनि चाँडै पार लगाउँदै पर्यटन क्षेत्र जुन रूपमा सुधार भइरहेको छ, यसलाई अझ सुदृढ बनाउन सबै पक्षले पहल गर्नुपर्छ। अनि इलामको एउटै बगानबाट 10 लाख रुपियाँको सुन्तला बिक्री भएको खबर उज्यालोमा पढेर प्रतीक कणेलले लेख्नु भएको छ, राम्रो काम। जब उत्पादनबाट आर्जन गर्ने क्रम बढ्छ, यसले व्यक्तिलाई मात्रै नभई देशलाई नै समृद्ध बनाउँछ। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशको खबर। फिनल्याण्ड र स्विडेनमा यस वर्ष जाडो सुरु भएपछि अहिलेसम्मकै सबैभन्दा कम तापक्रम रेकर्ड भएको छ। त्यहाँको तापक्रम न्यूनतम तापक्रम हिजो 0 देखि -40 डिग्री सेल्सियससम्म झरेको स्विडेनको मौसम तथा जलविज्ञान संस्थानले जनाएको छ। न्यूनतम तापक्रम कम भएपछि नर्डिक क्षेत्रमा चिसो बढेको छ। चिसो र हिउँले सबै क्षेत्रमा यातायात अवरुद्ध भएको छ। मौसमका कारण दक्षिणमा एउटा प्रमुख राजमार्ग बन्द भएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। स्वीडेनमा चिसोका कारण रेल सञ्चालनका लागि धेरै समस्या छ। मौसम तथा जलविज्ञान संस्थानले उत्तरी स्वीडेनमा धेरै ठाउँमा तापक्रम माइनस डिग्रीमा झरेको जनाउँदै दक्षिणी स्वीडेनमा आजसम्मका लागि हिउँ र तीव्र गतिको हावाको चेतावनी दिएको छ। फिनल्याण्डका केही ठाउँमा एक हप्तासम्म तापक्रम 0 देखि -40 डिग्री सेल्सियससम्म झर्ने खबरमा उल्लेख छ।
अब खेल खबर। प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधिका लागि आज कोशी प्रदेश र एपीएफ क्लब खेल्दैछन्। खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहान 11 बजे शुरू हुनेछ। अस्ति भएको दोस्रो क्वालिफायरमा सुदूरपश्चिमलाई हराउँदै कोशी फाइनलमा पुगेको हो। पहिलो क्वालिफायरमा एपीएफले कोशीलाई हराएको थियो। र इंग्लिश प्रिमियर लीग फुटबलमा वेस्ट ह्याम र ब्राइटनले बराबरी खेलेका छन्। गैराती भएको खेलमा वेस्ट ह्याम र ब्राइटनले गोलरहित बराबरी खेलेका हुन्। बराबरीसँगै वेस्ट ह्याम 20 खेलमा 24 अङ्कका साथ तालिकाको 34 अङ्कका साथ तालिकाको छैटौं स्थानमा र ब्राइटन समान खेलमा 31 अङ्कका साथ सातौं स्थानमा उक्लिएको छ। प्रिमियर लीगमा 20 खेलमा 45 अङ्कका साथ लिभरपुल शीर्ष स्थानमा छ।
अब केही खबर संक्षेपमा। सिराहाको मिर्चैया नगरपालिका 11 सोनी गाउँको मुसहर बस्ती उठाउन जमिनदारले जालझेल गर्न थालेपछि पीड़ितले स्थानीय सरकार गुहारेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। स्थानीय घुर्मी खोला किनारको खाल्डो जग्गा आफूहरूले माटो भरेर 3 पुस्तादेखि बस्न थाले पनि जमिनदार सुबेलाल अगरियाले रातारात घर बनाएर बसेको भन्दै सिराहा जिल्ला अदालतमा मुद्दा दायर गरेपछि पीड़ितले स्थानीय सरकार गुहारेका हुन्। हरवा चरवा अधिकार मञ्चका अगुवा दलित अधिकार कर्मीसहित पीड़ितहरूले मिर्चैयाका मेयर श्रवण कुमार यादवलाई ज्ञापन पत्र समेत बुझाएका छन्। मुसहर बस्तीको 5 कट्ठा जग्गा हडप्न जालजेल भएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सरकार एक वर्ष पुगेको अवसरमा मन्त्री परिषद हेरफेर हुन सक्ने बताए पनि गठबन्धनको प्रमुख दल कांग्रेसका कारण तत्कालका लागि रोकिने भएको छ। सरकारका केही मन्त्रीका कामप्रति असन्तुष्ट दाहालले एक वर्षको समीक्षा गर्दै मन्त्री परिषद हेरफेर गर्ने बताउनु भएको थियो। कांग्रेस तत्काल मन्त्री फेर्न अनिच्छुक देखिएपछि अहिलेलाई त्यसमा ब्रेक लागेको हो। मन्त्री परिषद हेरफेर सम्भवतः माघ दोस्रो हप्तासम्मका लागि टरेको छ। पार्टीले 2 वर्षका लागि मन्त्री पठाएको उल्लेख गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले तत्काल मन्त्री फेर्न नहुने दाहाल समक्ष बताउनु भएको हो।
बढ्दो शहरीकरणसँगै बसाइसराईको क्रम बढे पनि वास्तविक शहरी जनसंख्या 27.07% मात्रै रहेको तथ्याङ्कले देखाएको छ। ग्रामीण तथा शहरी क्षेत्रमा वर्गीकरणको नतिजा अनुसार जनगणना 2068 र 78 बीचमा शहरी जनसंख्या 22.31%बाट बढेर 27.07% पुगेको देखिएको हो। यसअघि नगरपालिकामा रहेको जनसंख्यालाई शहरी जनसंख्या मानेर नेपालको शहरी जनसंख्या 66.17% रहेको मानिएकोमा राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो अन्तर्राष्ट्रिय मापदण्ड र वैज्ञानिक विधि अनुसार कुल जनसंख्यालाई शहरी, शहरोन्मुख र ग्रामीणमा विभाजन गरेर नयाँ तथ्याङ्क सार्वजनिक गरेको हो।
राष्ट्रिय सभाका एक तिहाई सदस्यका लागि पुस 23 गते मनोनयन दर्ता गर्नुपर्छ, तर सत्ता गठबन्धनमा कसले कति सीट लिने भन्नेमा विवाद कायमै छ। दलभित्रका आकांक्षीबीच टिकटका लागि दौड़धुप पनि जारी छ। फागुन 21 गतेदेखि राष्ट्रिय सभा अध्यक्षसहित 20 सीट रिक्त हुँदैछन्। 19 सीटका लागि माघ 11 गते चुनाव हुँदैछ। एकजना सरकारको सिफारिशमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभा अध्यक्षका लागि कांग्रेस र एकीकृत समाजवादीले दावी गरिरहेका छन्।
डेडिकेटेड र ट्रंक लाइनको महसुल विवाद तत्काल समाधान गरी उद्योग सञ्चालनको वातावरण बनाउन बारा र पर्साका जिल्ला तथा नगर उद्योग वाणिज्य संघहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
सर्वोच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी कानून बनाउन दिएको परमादेशबारे कार्यपालिकालाई स्मरण गराएको छ। यसअघि सर्वोच्च अदालतबाटै भएको परमादेश अनुसार कानून नबनेको भन्दै अधिवक्ता पदम बहादुर श्रेष्ठले दिएको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सरकारको जवाफ मागेको छ।
कायाकैरनमा अब पालो उखानको।
दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
रूसी सेनामा भर्ती भएका थप 3 नेपालीको ज्यान गयो। नेपालीका विषयमा रूस गम्भीर नबनेपछि परराष्ट्र मन्त्री साउद आफै मस्को जाँदै कोरियाको भाषा परीक्षा विवाद प्राविधिक समितिले टुंग्याउने।
दैनिक उपभोग्य वस्तुमा मनपरी चिल्लो पदार्थ स्वास्थ्यका लागि हानिकारक औद्योगिक ट्रान्सफ्याट 2% भन्दा बढी राख्न नपाइने मापदण्ड लागू हुँदै।
प्रकृतिको संरक्षणका लागि परम्परागत संस्कृतिहरू प्रयोग गर्नुपर्नेमा विज्ञहरूको जोड़। संस्कृतिले प्रयोगसँगै संरक्षण पनि सिकाएको भनाई।
फिनल्याण्ड र स्वीडेनको तापक्रम -40 डिग्री भन्दा तल, हिउँ र तीव्र गतिको हावाको चेतावनी।
र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधिका लागि आज एपीएफ र कोशी प्रदेश खेल्दै प्रिमियर लीगमा वेस्टह्याम र ब्राइटनको गोलरहित बराबरी।
र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। दलहरूलाई यतिबेला राष्ट्रिय सभा चुनावका लागि आकांक्षी धेरै भएपछि भाग पुर्याउनै सकस छ। पार्टी कार्यालयमा छलफल भइरहेका बेला आकांक्षी एकजना नेताले भन्दैछन्, उहाँको चुनाव हार्नेमा मात्र नाम छ, मेरो त जमानतै जफत हुनेमा झन बदनाम छ, अनि राष्ट्रिय सभामा जाने इनाम मैले पाउनु परेन त। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। रुगाखोकी लगायतका स्वास्थ्य समस्या हुन नदिन चिसोबाट बचौं। नमस्कार।